हेलो साथीहरू, नमस्ते, welcome back to our new video. New day and new video पनि कसरी भन्नु, धेरै समय पछाडि म फेरि एउटा छोटो भिडियो बनाउँदैछु। यस्तो वरिपरिको मौसम चाहिँ एकदम घमाइलो होइन, सुनसान टाइपको छ। अनि अब हामी चाहिँ दसैँमा चाहिँ घर जान आँटेको। हाम्रो घर चाहिँ यतापट्टि पर्छ, पहाडी फुलबारी पर्छ। फुलबारी भन्ने ठाउँमा हाम्रै घर, ताप्लेजुङको फुलबारी घरमा यो हाम्रो वासरुममा बुढी छिरेको छ है। सुनसान। मेरो छोरो र छोरी चाहिँ अघि बिहानै गइसके, हामीले ढोका पनि लगाइसक्यौँ सबै। अनि अब हाम्रो पालो, बाहिर हाम्रो ल्याम्बोर्गिनी रेडी छ। मैले ल्याम्बोर्गिनी हजुरहरूलाई देखाउँदैन सधैँ, त्यो ल्याम्बोर्गिनी हाम्रो रेडी छ, त्यसमै जाने हो अब कच्ची बाटोमा ट्याङ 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 ट्याङ। ल्याम्बोर्गिनी त होइन, अर्को उमा पो जाने होला हौ। अहिले म देखाउँछु ल तपाईँहरूलाई। वरिपरिको मौसम चाहिँ यस्तो चकाचक छ नि, अम्बो क्या रमाइलो। मैले पुन्टेलाई चाहिँ घरमै छोड्नुपर्ने भएको छ, घरको सुरक्षा गर्ने चाहिँ पुन्टे कराउँदैछ तल। मेरो पुन्टे चाहिँ यहाँनिर कराउँदैछ। अब एक्लै बस्छ घरमा पनि, यस्तरी कराउँछ है। न्यो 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 न्यो, यति खुसी हुन्छ छोटो भने। घाम न घाम छ नि त यो गर्मीमा, एकछिन खेल्छ। यता हेर त, sit, no, sit, good boy, no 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 no, sit sit, yes. अब तिमी एक्लै घर रुँगेर बस्ने ल, हामी घर घर आउँछौँ। लु हिँड भित्र, भित्र हिँड, लु भित्र, भित्र हिँड। यति ज्ञानी छ मान्छे पनि। छोडा छोडा छोडा, त्यहाँ मैले पानी राखिदिएको छु, पानी खानु ल ल ल। साथीहरू, अघि मैले हजुरलाई भन्दै थिएँ ल्याम्बोर्गिनी छ मेरो घर जाने भनेको। अब हाम्रो घर जाने बाटो चाहिँ यस्तो छ, त्यो चाहिँ दोभानसम्म चाहिँ पिच छ होइन। अनि मेरो ल्याम्बोर्गिनी चाहिँ यहाँ छ। बुढी यतापट्टि बसेर चाहिँ फेटा बाँधेर खतरा तरिकाले। ल्याम्बोर्गिनी चाहिँ यहाँनिर छ। मेरो ल्याम्बोर्गिनी यस्तो भइरहेछ साथीहरू। अब पुइँ जाने हो बाटै बाटै,
बोक्नु न फेरि
क्यामेरा समात्नु। साथीहरू, मेरो ल्याम्बोर्गिनी त होइन, योलाई के भन्ने, फरारी। ल्याम्बोर्गिनी त मेरो अर्को छ त। फरारीमा यहाँनिर ब्याग बारेको छ बुढी, त्यहाँनिर सिट यस्तो छ होइन, बुढीलाई अत्याधिक धेरै साह्रो परिसक्यो यो सानो पुन्टे बाइक, पुन्टे सिटमा। यतापट्टिको मौसम यस्तो टाइपको छ, धुम्म धुम्म टाइपको, घाम पनि लागिरहेछ अलिअलि। आज पानी आउँछ कि जस्तो छ हौ। यतापट्टि क्या बबाल, आमा त्यो परको डाँडा डाँडामा त के हो त्यो, त्यस्तो डाँडा डाँडामा चाहिँ कसरी बनायो त्यो पुल? हँ, यो हाङपाङ हो,
फुलबारी क्याम्प यो
यो चाँगे, यो हाङपाङ, फुलबारी त पर भइगयो नि। फुलबारी यहीँ हुँदा त कति छिटो हुन्थ्यो नि। यो चाहिँ हाङपाङ। ओहो, यतिखेरको मौसमै क्या बबाल क्या। यो भनेको वसन्त ऋतु होइन,
होइन,
के हो अहिले? साथीहरू हेरिदिनु, बरको बोट यतापट्टि हाँगा सबै भाँचिएछ। यस्तो बरहरू हामी स्कुलबाट आउँदा कस्तो खान्थ्यौँ नि भोकको बेला, तर यो त होइन रहेछ हौ।
माथि देख्नुपर्ने रहेछ।
यतिखेर त पाक्दै पो हुन्थ्यो त होइन र बर?
माथि हाङपाङ स्कुल त्यो रातो रातो देखिएको होला।
कहाँ हो? ए अँ हो त हो नि,
सिधा
माथि पुगेर पुगिन्छ। तर अब ल साथीहरू फेरि भेटौँ ल, अब दोभान पुगेपछि, दोभान बजार पुगेपछि भेटौँला है। अनुहार कस्तो भइरहेछ, अम्मम्मम धुम्म भइरहेछ त। साथीहरू, दोभान बजार पुगेर भिडियो बनाउने भनेको दोभान बजार कटेर मात्रै भएछ। मेरो बुढी चाहिँ यहाँनिर यस्तरी ब्याग बोकेर आउँदैछ। अघि ब्याग चाहिँ यहाँनिर तल झुन्ड्याएको थियो, त्यो ब्याग त नहुने पो भयो। नहुने भइसकेपछि
कति छोटो पो भएछ एकछिन
अब यसरी बोक्नुपर्ने भयो, भारी नै बोक्नुपर्ने भयो। तलको वाउ, दोभान बजार यहाँ पर अलिअलि देखिँदैछ नि, त्यो चाहिँ साथीहरू दोभान बजार। भिडियो गर्नै बिर्सिँदो रहेछु हौ म त। अब यो ब्याग पछाडि झुन्ड्याएर अनि यो बाइकमा चढ्नु सक्छु त, अगाडि पो राख्नु क्या हो? बुढी
पर्दैन एकछिन।
मेरो अगाडि क्या यहाँनिर। अब यो कच्ची बाटो जाने हो, बाटै बाटो यतापट्टि पहिरो रहेछ कि, यो पहिरोले बाटो त हिँड्नै नसकिने गरेको हो। साथीहरू, यो चाहिँ हाङपाङ गाउँ। हाङपाङको यहाँनिर चाहिँ ऊ तल चाहिँ गेम हुँदैछ है, आम्बो फुटबल गेम हुँदैछ आज फाइनल अरे।
पर दोभान बजार, यहाँदेखि त नजिकै देखिँदो रहेछ नि दोभान बजार, तमोर खोला। हामी पनि लाइभ गरिदिन्छौँ फेरि फुटबलको, तर माथिको जस्तो क्रेज हुँदैन रहेछ नि यहाँनिर, मान्छेहरू खासै हुँदैन रहेछ, अलिअलि हुँदो रहेछ। उतल्ल त होटल पनि पर्छ त उता ल्याएर, उ त्यो रुखको फेदमा
थुप्रै पो रहेछ त होटल त उतै
उताबाट उ त्यहाँ पनि रहेछ। कस्तो साह्रो गनायो हाम्रो फरारीको उता।
बाइक त।
बुढी चाहिँ आइआएर आथा गर्दैछ यहाँनिर
आइया के गरेको
बोकेर।
मरे। चार्ज
ब्याग निकाल्नु, ब्याग
ननिकाल्नु ब्यागले त मलाई बरु त ब्याग त बोक्छु रहेछु।
हो
एकछिन त
कहाँ कहाँको हुँदैछ कुनि फाइन। वाउ क्या दामी दामी प्लान्ट हौ यो त के हो, रबरको प्लान्ट जस्तो देखिन्छ त। वाउ क्या दामी प्लान्ट हौ। वाउ यस्तो यो चाहिँ हो नि त। यहाँ त प्लान्टै प्लान्ट है, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। हेरिदिनु त साथीहरू, यो त झन् क्या बबाल। आम्मा यो त भुइँमा पो रोप्नु पर्ने रहेछ, यस्तो बबाल फुलिरहेछ। फाइनल्ली साथीहरू पिङ खेल्ने रे, हल्लाइदिनुपर्छ, हल्लाउनु पर्दैन ल, खुट्टामा उचाल्नुपर्छ है। किन फेरि पहिला पहिला भुरामा मात्रै खेलिन्थ्यो यस्तो त पिङ त कस्तो मजा हुन्छ नि।
ओह्रालोमा पनि खेल्थ्यो
छलिङ्गे पिङमा
तर काली चाहिँ लाग्छ नि ओह्रालोमा त धेरै।
दह्रो समाउनु पर्छ है। पहिला पहिला त्यो पर हाम्रो पिङ थाप्ने ठाउँ थियो कि, त्यहाँ बाँसको पत्ता टिप्ने च्यालेन्ज हुन्थ्यो, झन् झरेर गइएन रहेछ नि हौ।
त्यही गर्दा त मरेको त त्यो। अनि
त्यहाँ त मऱ्यो नि त एउटा फुच्चे त। ए ऊ त भाइलाई लाग्छ,
बाङ्गो बाङ्गो भयो, बाङ्गो हल्लाउनु
बाङ्गो भयो, बाङ्गो गयो त हौ कताबाट।
हुन्छ। अब नहल्लाउनु ल मासु आउनु।
ए सानो नानीलाई लाग्छ है।
फेरि बाङ्गो कस्तो सिधा हुँदा हुँदै बाङ्गो भइगयो त।
दुईचोटि हल्लाउँदा बाङ्गो गयो हौ।
कता हरायो एउटा।
रिङ्गाटा चलिराखेको होला होइन? छैन? लु म खेल्छु है त। कसले फोन गर्यो फेरि? खै
हुन्छ को हो
हेलो हजुर, त्यहाँ छैन नि, त्यहाँ हट्नु ल, मेरो फेरि पिङ मच्चा फेरि खतरा हुन्छ, तल्लो लिङ्गामा जान्छ कि माथिल्लोमा जान्छ।
मच्याउने ठोकिन्छ नि फेरि। अलिक परदेखि गर्नुपर्छ अनि मच्याउनु सजिलो हुन्छ।
कति टाढा छ हौ माथिको? माथि छोइदिउँ भनेको। यो पिङ मचाउने त ट्रिक पो चाहिन्छ त, मैले त बिर्सेछु हौ।
अँ
हो सुँगो लैजाउँ है, थाहा छ पिङलाई यता उँधो उँभो लाने आइडा।
थाहा छ। अरे मच्याउनु भयो त अलिअलि त, निकै पो मच्याउनु भयो त।
डर लाग्यो त मलाई त।
म ओह्रालोमा त डढेलो नै छिन्छ नि हौ।
यहाँदेखि उँधो चाहिँ थाप्नु पर्थ्यो।
यस्तो पनि होइन हौ, भिरालोमा थियो कि पहिला हामी सानो हुँदा पिङ खेल्दा यो डढेलो चाहिँ छिनी जाने नि हौ यता यहाँ सबै यस्तो भएर।
आऊ खान्छ लु खेला त लु
बन्द गर्नु फोन गर्नु त, कुन के के छ भनेर।
लु मचाउ त एकचोटि हेरौँ।
मच्याउन
दुईजना मचालो, दुईजना चढेर
हो, लिङ्गो कट्छ है। अँ अब उताकोले अर्को खुट्टा उचाल्नुपर्छ न त अर्कोतिर जान्छ। अरे मचा त नानीहरूले त। सानोमा यस्तो तरिकाले खेल्थ्यौँ हामी पनि। पिङ ला ला अँ त्यही जम्मा 5वटा होला नि। अनि चारवटा। अनि त्यो प्याम्पसको पोको भएको छैन? प्याम्पस हालेको अघि पनि नि भेनाले हालेको। अँ प्याम्पसको थियो नि। ए एउटा बोरा झोला। अँ त्यही त्यति नै हो। ल अम्बो फाइनल्ली साथीहरू हामी चाहिँ फुलबारीको बाटोमा आइपुग्यौँ। यो बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ कि बुढीलाई ओ माथि उतारेर यहाँसम्म हिँड्दै हिँड्दै ल्याइदिएको, हावाको बन्दुक हानिदिएको, त्यहाँसम्म पुगेछ हौ फेरि। ए छालाको बन्दुक पड्काइदिएको कि। अनि यो चाहिँ मैले मेरो फरारी चाहिँ हामपाङमै छोडेर मेरो भदै सालोको यो लिएर आएको कि, यो बुढीको पछाडि यो चाक नअटेर ठुलो चाक अट्ने लिएर आएको। यो साह्रै साह्रो भइसक्यो। अब यो बाटो फेरि जाने। हामीले बाटोको भिडियो चाहिँ बनाउनु पाएनौँ किनभने यस्तो कच्ची बाटो अप्ठ्यारो छ। मैले चाहिँ त्यो यो क्यामेरालाई अड्याउने माउन्ट साउन्ड केही पनि छैन कि मसँग, त्यही भएर। अनि अब बुढी चाहिँ हिँड्ने अरे, टुइका टुई टुइका टुई हिँड्दैछ। अब म बाइक यो मेरो फरारीको सट्टामा ल्याएको यो ल्याम्बोर्गिनीमा चढेर सुइँ यही बाटो जाने हो साथीहरू। अब फुलबारी घरमा आइपुग्न आँट्यौँ होइन। अब म घर पुगेपछि तपाईँहरूलाई हाम्रो घर पनि देखाउने छु, घर पनि भिजिट गराउने छु। घरमा आमा बुवा हुनुहुन्छ, भाइ बुहारी, मेरो छोरो छोरीहरू अघि नै नानीहरू अघि नै गइसकेका छन्। अनि हामी दुईजना मात्रै मेरो ससुराली निस्केर हामपाङ हुँदै ससुराली घर निस्केर अब फेरि आफ्नै घरमा चाहिँ आइपुग्न आँट्यौँ। बुढी आमा कति धेरै हिँडेको, ऊ तल पुगिसक्यो हौ। ल त्यहाँ थिचेको होइन साथीहरू। अब यो बाटो जाने हो, हाम्रो बाटो यो।
बिस्तारो बिस्तारो, ओ लडिन्छ, बिस्तारो बिस्तारो, ल भयो भयो भयो, बिस्तारो हिँड्नु नि बिस्तारो।
यहाँको यो त काट्नु
आम्माहो, यस्तो बाटोमा त हुँदैन लु, यस्तो छ बाटो नि। ठट्टो यस्तो बाटोमा नि कसरी हिँड्नु हौ? ल टाङ्गा कुक्यो यस्तो छ बाटो।
साथीहरू, बाटोको हालत यस्तो छ, यो वरिपरि भित्तातिर यस्तो घाँस झ्यास होइन, अत्याधिक धेरै। यो हाम्रो फुलबारीको स्थानीय सरकारलाई म यहीँबाट भन्न चाहन्छु, यो घाँस चाहिँ टोटल्ली फाड्नु पर्यो। हाम्रो टोलवासी मिलेर हुन्छ कि यहाँको स्थानीय सरकार मिलेर हुन्छ कि यो बाटो चाहिँ बनाउनु पर्यो। यो बाटो थोरै चाहिँ भित्तासिता काटेर नालीहरू बनाउने हो भने एकदमै राम्रो छ। यो वरिपरि धान पाक्नु आँटेको रहेछ, यसपालि अलिक छिटो दसैँ आएछ हौ। दसैँमा घर गएको एकदम बिजोग भयो, साह्रो परिरहेछ। फाइनल्ली अब म घर आइसकेँ, त्यहाँनिर राखेँ मेरो ऊ चाहिँ घरमा को को हुनुहुन्छ? के गर्दैछ दिदी?
मोबाइल घोच्दै बस्छु।
यहाँ के मासु पाकेको? मासु पाक्दैछ आगोमा। दिदी मोबाइल घोच्दै। सानो मान्छे चाहिँ को हो फेरि?
यो भेटाएर ल्याएको।
कहाँदेखि ल्याउनु भयो यस्तो मान्छे?
पर कोदोबारीबाट।
कोदोबारीमा? कोदोबारीमा यस्तो मान्छे भेटिन्छ? अरे म पनि भेटाएर लान्छु नि त बाइकमा हालेर।
मामालाई नमस्ते गरिदेऊ।
मामालाई नमस्ते गर बाबा छोरी।
चिनेकै छैन अनि।
हेलमेटले दिएन कि क्या हो?
लु हेलमेट खुस्काएपछि मामा हेर।
अरे के छ खबर? ठिक छ। ए अनि कोदोबारीमा यस्तो मान्छे भेटिँदो रहेछ नि त अनि, होइन?
खुट्टा धुन यहाँ।
ए लु खुट्टा धुनु छ अरे नि त।
अब सुत्ने होला दिनभरि।
लु निन्द्रा लाग्यो?
दिदीहरूसँग खेल्दा खेल्दा
ए ल
माथि त
माथि। अँ फाइनल्ली साथीहरू हामी चाहिँ अब हाम्रो घरमा आयौँ यति रातितिर। त्यहाँनिर ठुलो हाम्रो सिम्बलको रुख, यस्तो ब्युटिफुल भ्यू छ। यो चाहिँ पाँचथर अमरपुर सिङ्गापुर भन्ने ठाउँ है। यहाँ चाहिँ ठुलो एउटा हाम्रो सबैभन्दा ठुलो उको रुख छ। यहाँ चाहिँ बुवाले यति धेरै भैँसीहरू पाल्नुभएको छ। एउटा ठुलो भैँसी रहेछ अनि एउटा पाडा पनि रहेछ, गोरु पनि छ यहाँनिर। स्यान्डी स्यान्डी स्यान्डी, यो चाहिँ फाइनल्ली हाम्रो घर हो। स्यान्डी पनि छ। बुवा बुवा के गर्दै हुनुहुन्छ? खै आमा यहाँभित्र हुनुहुन्छ। मेरो भान्जीहरू। आमा के गर्दै हुनुहुन्छ यहाँ अगाडि टोयलेट राखेर? लु ढोक दिया,
खाटमा नै हुन्छ जो
हात मिलाउनु त आमा छोरा। ल मेरो आमा,
ल
फिल्म हालिदिएको रहेछ।
आमा र म सेम छौँ है।
शिवराम चिन्नु भएन होला।
आमा चिन्नुभयो? चिन्नुभयो?
चिनिन।
होइन यता हौ।
ए चिन्छु चिन्छु चिन्छु, किन चिन्दिनँ?
आमा र मेरो अनुहार सेम, तर यहाँ कहाँबाट छेक्यो?
यस्तै छ हौ हाम्रो चाहिँ।
टिभी यो ठिक छ नि आमा?
अब म त हेर्नु सक्दिनँ फेरि।
आमाले यो टिभी हेर्दै बस्दै यो बत्ती मारो भने मजाले देखिन्छ, मारिदिउँ।
किन मार्नु? मलाई पनि डर लाग्छ यस्तो त।
हाम्रो घरभित्र चाहिँ यस्तो बवाल छ है। हाम्रो टिम, हाम्रो परिवार यहाँनिर छ सबैजना। अँध्यारोमा आँखा पुरै पोलिरहेको छ। आज कान्छी बुहारी चाहिँ किचनमा 2 बजेदेखि बसेको अरे पुरै।
लागेको छैन होइन,
यतापट्टि माइली बुहारी चाहिँ
नदेखाउनु है, मलाई चाहिँ घिन लाग्छ। यो पकाउनु पर्यो, यो पकाउनु पर्यो, पानी तताउनु पर्यो, कस्तो ढिलो गरेको।
हाम्रो त यस्तो बन्छ त, इन्डक्सन चुल्हामा पानी तात्दैछ।
हामी अस्ति छिटो आयौँ, आज टाइम नकटेर।
आमा
टाइम नकटेर
होइन होला, के को टाइम नकट्नु अनि पर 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 जानु, अम्बकहरू टिपी खानु, नसपाती टिपी खानु,
10:09 बजी आइपुगेछौँ अनि आएर खाना खायौँ अनि यो बाटो चाहिँ उयो है, हामी आज आएको सजिलो।
अनि के भन्छ छाता ओढेर
उतल त्यो के भन्छ यसोमा त
अनि आँगन बढारेर।
बिचरा कान्छी छोरी बिचरा फेना भाग्यो बिचरा।
अब हामी खाना खान लागि एकदम रेडी छौँ। यहाँ छोरीहरू छोरो, हाम्रो त्यहाँको मतान घर त्यहाँ छ। यहाँनिर स्यान्डी बसेको छ, स्यान्डी निदाइरहेको छ, स्यान्डी पनि आइरहेछ आज घरमा, फियोना। अब सबैजना खाना खानु रे एकदम रेडी। म पनि खाना खाने हो, लोकल सुँगुरको मासुसँग खाने हो आज चाहिँ। हाम्रो घरमा सबैजना अट्दै अट्दैन हौ। को चाहिँ? ए ए ए मिलेर बसौँ, मिलेर। हामी एकदम धेरै छौँ परिवार आज। खै भान्जीहरू त माथि नै खाइहाल्छन् खाना। बुवाको लागि सुँगुरको मासु टक्क यहाँनिर बुवाको लागि रस रेडी भयो।
5 केजी।
खाना आज ठुलो भाँडामा भएछ, यत्रो कसले खाइसक्छ नि। खोर्सानीको अचार, वाउस।
सकिन
यस्तो फेरि मुभमेन्ट जुर्छ जुर्दैन नि होइन। यस्तो हेर्दा यो टक्कसँगले पछि कस्तो अविस्मरणीय हुन्छ।
डेट गएको रहेछ नि यो त डेट गएको रहेछ।
के कोक ए ल डेट गएको भए पनि
त्यो स्वाद नि हेर नि त। थियो हौ अघि त स्वाद। म चक्लेट खाएर खाएको थिएँ।
अघि त स्वाद थियो, अहिले चाहिँ स्वाद गयो।
स्वाद त थियो कि म त गुलियो त गुलियो।
लु पस्किनु खाना।
4 महिनाको
अँ आमालाई लगिदिउँ त खाना।
यसमा यस्तोमा दिनु, यसमा त्यसमा त
कति कडा सुर्ती खानुभएको?
त्यत्रो के खान्थ्यो यो खाना आमा त्यस्तो के खान्थ्यो?
केमा राख्ने यो खाना? धेर भयो अरे आमालाई,
आधी आधी निकाल त।
आधी घटाएर ल्याइदिन्छ अरे।
अनि फेरि के के खाँदा
बुवा पनि जाउँ खाना खानु अब।
रामले खाएको छैन,
छैन अब खाने हो।
खान्छ।
यति मात्रै खा।
आमाको लागि खाना खानु खानु चुलाएर कुखुराको मासु खानु सबको खाइदिनु त।
खाउँ खाउँ खाउँ
होइन, खान्न, यत्रो खान्न।
खानु अहिले हिमालले खान्छ, खाएन भने।
भयो, सुँगुरो पाखा दिउँ न।
अँ सुँगुर छ, हिमाल छ, हुन्छ हुन्छ केही हुँदैन, खानु हो त्यो होइन, ती खानु न, खाएको खानु नखाएको ती राख्नु।
लु हुँदैन हौ, खान्न अनि राख राख। इमेना बटुको ल्याउ त मासु।
अब हाम्रो खाना सुरु भयो। मेरो छोरोको लागि चाहिँ यहाँनिर रस अनि यो अचार हेर्नुहोस् र, अनि छोरीहरूको लागि चाहिँ सेम कोकहरू, रस, अचार सब थोक भएछ। यो कसको लागि? छोरी लिनु,
भित्र
यो त सुँगुरको खाने
कतिले दिएछ नि।
छोरीको लागि।
पनि रहेछ।
मलाई चाहिँ अलिकति बुवा आउनु है खाना खानु।
होइन, बाढी खाँदै फेरि
अरे खाइहालौँ न ल सबैजनाले। मलाई धेर भयो थोरै, आधी
के खाने? खसी खाने, कुखुरा
खसीको खान्छु म, नखाने।
त्यही ग्रेभीसँगै टप्प टप्पाएर खाइदिने।
अँ त्यहीसँग खाइदिन्छु म। बाहिर थोरै मात्रै नानी, धेर भयो। आमा कहाँ यत्रो धेरै त, मेरो लागि यति धेरै आएछ मासु।
खानु खानु
अब म पनि सुरु गरेँ साथीहरू ल।
ए कुखुरा ए सुँगुरको दाइ
सुँगुर नखाने नानी, यति धेरै खायो।
सन्जुलाई दिनु।
सन्चै चाहिँ ल खाना खाउँ छिटो छिटो। यहाँ ऊ के अरे किचनमा बस्नलाई साह्रो पर्छ, फल चाहिँ हाल्नुपर्छ अँध्यारोमा, बाहिर बसेर खाउँ।
खान्छ मान्छेले।
जाने लु जाउँ बाहिर।
यहीँ बसेको न, यहीँ बसेको न। गइ यो मासु सबै चोखो छ ल, गइरहेको
यहाँ अलिकति खोर्सानी हाल्ने।
अहिले खोर्सानी कहाँ छ?
यहाँ छ भाइ, माथिबाट लिएर आएको नि भाइ।
माथिबाट लिएर
उयो थियो त अनि त
खाँदै खाएको थिएँ।
लु खा खा।
उसले त माथि खाएर आउनु आउँछ नि।
कान्छी गरी यो सबै चोखो चाहिँ आइदिन्छ ल, चोखो चाहिँ।
भात खानु न होला नि।
कसले?
सन्जुले।
ल म अब खान्छु। अचार चाहिँ कतिको पिरो छ एकचोटि। पिरो छ छोरो अचार? छैन, अचारसँग खाइदिउँ। पिरो छ नि छोरो। यसले त के भन्छ, यसले त पेट दुखाउँछ नि हो। आमा मिठो। बुवा चाहिँ कस्तो हुनुभएको छ, घटेर होइन छोरो बाजे त। हेलो साथीहरू, गुड मर्निङ। फुलबारी, म चाहिँ दसैँको बेला घर आएको फुलबारी। पर हेरिदिँदा भैँसी पनि पाल्नुभएको रहेछ आन्टीले, दुईवटा ठुल्ठुलो रहेछ। वरिपरि जङ्गलै जङ्गल, क्या मजा है। सानोमा चाहिँ हामी यो बाटो उकालो उकालो स्कुल जान्थ्यौँ। यो उकालो उकालो छ नि बाँसघारी, यो सबै हामीले चारेको ठाउँ नै। आमा कम्ता उफ्रिँदैन थियौँ यहाँ आउँदा त कस्तो उफ्रिन्थ्यौँ है। त्यो यो बाँसघारी पनि बढेर कस्तो जङ्गल भएको रहेछ। कहिले काहीँ चाहिँ म यो अर्को रुख छेउछाउतिर सपनामा आइरहेको हुन्छ त हौ। के हो यस्तो?
अनि लास्टमा चाहिँ ऊ त तल ठुलो सिमल, यो तल गहिरो ठाउँबाट पनि यति अग्लोमा सिमल आइपुगेको छ क्या साथीहरू। सिमलको रुख अब तुई काटै यहाँनिर सिन्दुरे आँप, यो आँप पनि यत्रो भएछ हौ। म सानो हुँदाखेरि यो सानो थियो कि बिरुवा थिएन अब यहाँ थियो नि, थियो जस्तो लाग्छ। त्यस्तो धेरै त बढेन रहेछ। खटारे चाहिँ सिन्दुरे आँपको रुख, त्यो चाहिँ निकै ठुलो भएछ त्यो पनि। ओ योभन्दा अझै तल तलबाट आएको म क्या तुमाङ आइपुग्यो साथीहरू। यो बाटो यहाँ त पहिला त स्कुल हिँड्दाको बाटो त यस्तो डेन्जर हिँडिन्थ्यो, यो उकालो त सेकेन्डमा दौडेर भन्नु चाहिँ मिल्दैन, मिनटमा चाहिँ दौडेर हामी स्कुल पुग्थ्यौँ। पुरानो पुरानो क्या मजा भइरहेछ त। अहिले त यहाँबाट यस्तो ठाडो थियो त, कता तेर्सो जानु हो। यहाँ चाहिँ गाडीको बाटोलाई छेकै छ नि बाटो त, यो सबै गाडीको बाटो। यो चाहिँ हाम्रो तुम्माको घर होइन, हाम्रो दाईको घर भनौँ न, डम्बर दाईको घर। हामी यहाँनिर सानोमा यो ठाउँमा कति खेलेको है, कस्तो याद आउँछ यो कुराहरू पनि। यहाँनिर उफ्रेको खेलेको, अहिले यस्तो झार जङ्गल भएको रहेछ, घरमा कोही हुनुहुन्न, सबै बसे गइहाल्नुभयो तराईतिर। यो घरको त बिजोकै भएको छ, यो होक्सीहरू ठुल्ठुलो भएको रहेछ। पछाडिपट्टि यहाँ त भत्केछ पनि, पुरै भत्किसकेको रहेछ। यहाँ अलिकति प्वाल परेको रहेछ। यहाँ पहिला चाहिँ यहाँ चाहिँ टाटीले बारेको थियो, अहिले चाहिँ गाह्रोकै वाल हालेको रहेछ। यहाँ हुँदा चाहिँ भत्केर छर्लङ्गै भइसकेको रहेछ, कस्तो दयनीय भइसकेको छ घर पनि। रङ्ग्याउनु चाहिँ रङ्ग्याएको रहेछ कलरहरू चाहिँ। यहाँ आउँदो खेलेको यो ठाउँहरू साह्रै राम्रो थियो, अहिले त सब झार जङ्गलै, टमाटर फलिराखेको रहेछ यहाँ, टमाटर घारी भएछ टोटली बिजोग छ। घर गाउँको अवस्था सबै बाहिर छ मान्छेहरू है, कोही छैन, यस्तो सुनसान छ, एकदम खण्डहर भइरहेछ क्या हाम्रो गाउँ पनि। हाम्रो पहिलाको फुटबल मैदान है साथीहरू यो चाहिँ। अहिले चाहिँ कोदोहरू छ, यो कोदोको नुहार सबै काटिसके पछाडि चाहिँ पछि हामी फुटबल खेल्थ्यौँ कि यहाँनिर मस्तसँगले। यो निकै अलिकति ठुलो गरा छ नि त, यहाँ चाहिँ हामी फुटबल खेल्थ्यौँ। यो गुल्ली आँप थियो, यसलाई गुल्ली आँप भन्थ्यो त्यतिखेर चाहिँ। यहाँ अत्याधिक धेरै कुद्थ्यौँ हामी यो एरिया। म पनि 2 वर्ष पछाडि यहाँ आइपुगेको छु कि, त्यही भएर कस्तो मजा लागिरहेछ हौ। घरमा आउँदाको फिलै बेग्लै नि।
दसैँमा त सबैले नयाँ लुगा किन्नुपर्ने रे, कति हाँस उठ्छ मलाई चाहिँ। किन्दिनँ भनेको यो लाजेमा त नलाउने भएर फेरि मैले पनि किन्नु पर्यो।
खै त
5,000 15,000 4,000 मेरो
ल डायमन्ड भरेको लुगा के आमा
सबै डायमन्डै डायमन्डवाला।
पाचक
ठिकै छ, त्यस्तो लगाएको जस्तो देखेको छैन। अब गाजल लाउनु अनि लिपस्टिक लाउनु हुन्छ।
खै गाजल दिए त म अब गाजल पनि छैन फेरि अरू।
त्यो उयो देऊ न, यो वाटर प्रुफ मेरो माथि हो।
आमाले पाचक खाँदै हुनुहुन्छ। मेरो अनुहार त अनि
50 रुपियाँको गाजलले आज त काम चल्छ।
रातो पो भएछ त, सेतो त हुनुको सट्टा त
50 रुपियाँ
सेतो हुनु जोडेर रातो भएर क्या अनुहार फेरि।
रातो भएछ।
ए लगाइदिएको अनि
होइन हौ मामु, तपाईँ रातो हुनुभएको छैन।
म रातो छैन जरी मेरो
एकछिनमा सेतो हुन्छ नि, सेतो खालको लगाइदिनु नि मम्मीलाई नि,
अनि यही हो अरे त टिन्टेड कि प्रिन्टेड भन्छन्।
त्यो मेलानीको वाटर प्रुफ लगाइदिनु नि।
अनि अब यो
टिन्टेडले त कालो देखाउँछ हौ।
अघि लगाइदिएको। अब रातो लिपस्टिक त कालो गर्दैन।
सनस्क्रिन लाएर बुवाले टिकाहरू सबै अब दैलोहरूमा टिका सिका लगाइसक्नु भयो।
मेलानीको फाउन्डेसन लगाइदिनु नि, त्यहाँ सेतो खालको फाउन्डेसन छ
अब दसैँमा
खै गाजल
अब नानीहरूको लागि दसैँको टिका लाउने
फाउन्डेसन नलाउनु।
फाउन्डेसन लाउँदा राम्रो देखिन्छ नि सुलोचना बाहिर, टिन्टेडले त छोप्दैन है।
छ र। मुख नधोएको अघि धोएको अरे, फेरि धुनु
यो त पातलो टिन्टेड हो नि त।
झुम्का
अनि मुखसुख धुने अनि टिका लाउने अनि जाने हामी माथि घरमा जाने। अनि
मेरै हो यो त कुण्डलाई बिर्सेर मऱ्यो नि हौ।
मैले फुङ्दा भनेर दुईवटा
नलाउने यो फेरि ए उसको उनीहरूले
म कहाँ होइन
हाम्रो अब टिका लाउनुको लागि एकदमै रेडी। हाम्रो साथीहरू सबैभन्दा सानो मान्छे, सबैभन्दा पल्लो छेउमा ठुलो मान्छे, भान्जी जानु पल्लो छेउमा।
आऊ। ठुलो मान्छे।
पुरा लाइट पो चाहिन्छ जस्तो त अँध्यारो कालो कालो।
कता गयो अब कान्छी चाहिँ?
यहाँबाट यस्तरी लाइट दिएर
कान्छी
बनिन भने यो दिनदयाल
त्यसरी होइन पलेटी कस्ने। यहाँ भरे लिजा दिदी अट्नु भयो। अट्नुहुन्छ सबैभन्दा लुतो हुनुहुन्छ।
आयो लिजा दिदीलाई
कान्छी कहाँ गयो?
टिका लाउने हाम्रो
बाबा चाहिँ कहाँ जानुभयो? फोटोग्राफर आउनु रे।
बुवाले टिका लगाइदिइहाल्नुहुन्छ साथीभाइहरू सबैजनालाई।
फोटोग्राफर यहाँ इमेज नगर, मैले खिचेँ लौ, त्यसै खिचिदेऊ न।
त्यति परबाट होइन अलि मजाले खिच्दैन।
कहाँ गयो हाम्रो कान्छी चाहिँ?
फ्ल्यास हाल्नु पर्दैन हौ।
मैले त साह्रो गजबको
आउनु न, यहाँ खिचिदिनु, म जान्दैन।
आइडिया सिकेर छु।
खै लिजा?
आमा यहाँनिर सुँगुरको खुट्टा आएछ, मुइयाको कोसेली यतापट्टि राखौँ,
मैया कसरी मैया कहाँ चाहिँ कसैले
यताबाट यताबाट यताबाट।
मुइयाको कोसेली।
ला यहाँदेखि
ल आमामामामा हाम्रो सानो भान्जी पनि आइन् है।
टिका लगाउने कति बज्यो?
ल
12 बज्नु आँट्यो, 11।
भिडियो बनाउनु पर्छ होला यहाँदेखि पनि।
एकछिन 56 देखि अरे, अब 50 यत्रो बेर बसेपछि किन एकछिन एकछिन
कति बज्यो?
एकछिन ल कान्छी माइजू यो
आलो
ल
भिडियो बनाइदिनु न यताबाट।
ल रेडी भयो है। ल हाम्रो दसैँको सबैलाई अब
2082 सालको हो।
अनि मेरो
किनै भयो
नौदुर्गा भवानीको प्रसादले रक्षा गरून् नातिनीहरू,
अनि यो त अनि कस्तो फ्ल्यासले आउँदै राम्रो आएन भन्छ।
यस्तो ठाडो बनाउने मोबाइलदेखि यसरी 150 अलि राम्रो गरिदिनु न, यस्तो गरिदिनु।
धेरै सुख सुविस्ता होस्, रोग नलागोस्, शोक नलागोस्,
उज्यालोले आउँदैन रहेछ त्यहाँको उज्यालो कस्तो आयो।
भाग्यमानी हुनु। किन पो अचेल अडिएन फेरि?
राम ए
उडेर आउँछ।
यहाँ झन् यस्तो आयो।
धेरै पढ्ने, बाबुआमालाई मुख नचलाउने।
ल सम्झिराख्नु है आशिष।
2082 सालको दुर्गा भवानीको प्रसादले गर्दाखेरि कुरो बुझ्यो के?
मैले त गर्दिनँ लाजै।
हुन्छ माइजू।
बाबुआमालाई मुख नचलाउने,
बाबुआमालाई मुख नचलाउने, धेरै पढ्ने, ज्ञानी हुने,
ज्ञानी हुने। फुङ फियोना त साह्रै ज्ञानी छन्।
रोग नलागोस्।
ज्ञानी नहुँदा त भेटिहाल्छ नानी।
सानो मान्छेलाई
भयो।
अझै धेरै आशिष दिनुपर्छ।
म त बाबुलाई
योभन्दा चाहिँ मैले जानिनँ है, किनभने मैले योभन्दा जानिनँ।
खोइ छोरो?
छोरो त
भाइ त नआँटेको, यहाँ चेली ग्रुप मात्रै हो नि त।
भाइलाई अहिले दिनुपर्छ नि त, भाइलाई बिस्तारै त चेली ग्रुप मात्रै भयो नि त।
ए
पैसा थोरै हुन्छ कि क्या हो?
छोरो पर यतापट्टि क्यामेराम्यानहरू पनि छ नि।
खुसीको अनुहार भयो त सबैको। अनि
आफूले चाहिँ अरू गरेर
ल
सबैले एक स्टेप यस्तो हालिदिनु फोटो भिडियो मात्रै भयो।
भयो बाजे।
भिडियो मात्रै बनाएको
ए हाम्रो चाहिँ यता चाहिँ हामी चाहिँ ढोक्नुपर्छ, उता त हाम्रोतिर त यता चाहिँ
त्यस्तै हो।
हाम्रो त हामीले पो ढोक्नु यता चाहिँ बाजेले ढोक्नु पर्दैन।
आफ्नो चलन चलेको चलन।
यो कान्छी नातिले जुत्तै जुत्तै नपुग्छ।
ल मान्छेहरूको जुत्तै छ।
ल भाग्यमानी हुने है।
नयाँ जुत्ता।
अब मेरो नातिलाई है त।
ल
एकछिन एकछिन नउठाउ न तिम्रो नानी, एकछिन हाम्रो पनि पालै छ अनि।
एकछिन एकछिन पहिला एकछिन अब अरूको पहिला ल
ए
पालै छ नि बाबु।
त्यो भयो होला। यस्तोबाट खिच्नु न कस्तो पानी।
मलाई चाहिँ एकछिनै म त साह्रो सिकाउनु पछि बसेको छु फेरि आइसक्यो के गर्नु? पुस नतलाउने
जेठी जेठी
जेठीबाट यताबाट
आइन रम दशरथै भन्नु।
ती एकैचोटि चाहिँ बिहे नगर है।
आइन्द्रो नसते श्रीम तदस्रते शत्रु ब्याङ्ग्र गबे।
ल होइन च्याङ्ग चाहिँ होला।
शत्रु ब्याङ्ग्र गबे।
ल तेल घोप्टे पठाएँ
कहाँ छौ?
बुढी नगर ल, यता ब्याङ्क भइसक्यो।
ला गयो गयो।
ओइ
त्यो तेल पनि एउटा माथिबाट ल्याएर
उयो लगाउनु पर्छ नानी बोतलमा।
ब्याङ्क र गबे
ब्याङ्ग्र गबे, ओइ ब्याङ्ग्र गबे।
आउनुहोस्, तपाईँलाई पनि म लगाइदिन्छु। ज्ञानी हुनु, सबैभन्दा ज्ञानी भनेकै उयो के नै हो।
होइन दुईजनै हो नि, पुङ र फियोना।
अरू तिनजना चाहिँ होइनन्।
अरू पनि ज्ञानी हुन्, ज्ञानी हुन्, अझै धेरै ज्ञानी हुनु।
अरू पनि ज्ञानी नै हुन्। लु
ब्याङ्ग्र गबे।
लिनुहोस्। ज्ञान ब्याङ्क
आज जो सेतो त्यो चाहिँ कालो देखेर म अचम्म लागिरहेको छ।
खै भाइको पालो अब लु।
एकछिन लगाइदिने अरे लु।
अब एकछिनमा एकजना मात्र छ।
सम्झना नलाउने हो र?
होइन, हामी त लगाउने। पहिला टिका लगाइदिने अरे नि त।
ल ल ल ल
मेरो भान्जी छोरीहरूलाई।
ल
कस्तो फ्याँकिदिनु है बहिनी घाटमा। धेरै आशिष लाग्यो होला नि त।
म नै आशीर्वाद दिने हो।
म किन जन्मिन रहेछु लिम्बू भएर भनेर एउटा बाहुनले हालिरहेको थियो।
अँ, मैले पनि देखिरहेको थिएँ टिकटकमा।
तर मेकअप चाहिँ जान्छ होला।
सेतो नोट दिन्छन् अरे क्या, हात किराको नि के, अनि बाहुनको अझै रातो नोट दिन्छन् अरे रातो टिका लाएर।
20को
5को हौ रातो।
ए 5को, म 20को त रातै हुन्छ नि।
पैसा त बोक्छ जाँदैन मलाई बोक्नु दिनु है सबैजना ल।
पोहोर अनि नआउँदा यो पैसै भएन भन्दै थियो छोरीले, अब पैसा
पोहोरदेखि
होइन, उनीहरूलाई छुट्टै मजा आउँछ टिका लाउँदाखेरि के हो के हो।
नलाइदिने भनेको मानेन नि टिका नलाउँदा।
ल
भाइ अब सिधै उठ्ने होला।
अब भाइ गयो।
भाइ बस
आमा चाहिँ सुतिराख्नु भएको छ। ल एकछिन उठ्नु है, उठ्नु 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 उठ्नु।
बसेर
यो कसको शत्रु ब्याङ्रा गए लड्छ है यो। यो कसको है, कसको है?
भान्जीको।
यहाँ राखिदिनु, उता राखिदेऊ त।
ल्याउनु न, यता यता। लिजाको होला।
तँसित बसेर खिचौँ न।
यहाँ फोटो यसरी भिडियो पो बनाउने आमा। शत्रु ब्याङ्रा गवे हामी मात्रै टिका नलाउने होइन आमा? हामी टिका नलाउने
म त उहिलेदेखि बाबु खसी 49 7 लाग्छिन।
टिका नलागेको टिका वास्तवमा अब दसैँ केही भन्नुपर्ने छ हाम्रो बडा दसैँको सबैलाई शुभकामना दिन।
बडा दसैँको शुभकामना।
शुभकामना सबैलाई राम्रो होस्,
जय जय हुन्, आइपुरा हुन्।
आमाले त्यो यस्तो धुवा लाउँछ साह्रो गर्ने रहेछ। आमा साह्रो गर्ने रहेछ त। ठुलो भएर नि उसले हो यतिको संस्कारी चाहिँ हुनु पर्यो क्या।
तपाईँको त मैले रेगुलर भ्युअर हो नि फेरि।
मेरो भिडियो त कस्तो खतरा खतरा बनाउँछ होइन। आमा हामी त राति राति कम्ता कुदाउँदा नि अस्ति नि बिर्ताबाट जेन्जीहरूले खेदार जेन्जीहरूले भित्र पनि टिकाको अब सब थोक रेडी हुँदैछ।
सम्झे यहाँ हो।
टिका लाउँदैन, टिका लाउँदैन। यहाँ त के हो नि ककेहरू त आमामामा ककेहरूले कान्छा र कान्छी ठुलोमा परे।
त्यो खाइसक्नु पर्यो नि त।
ल फेरि मास्टर आएर हामी टिका लाउँदैछौँ मूल घरमा। टिक्कै मात्रै अब
हामी ठुलो लाउनु पर्ने हो नि त सबैभन्दा।
ज्येष्ठबाट सुरु।
भाइ अर्को पालि सोलर पनि बत्ती बाल्न जान्छ।
सोलर हाम्रो लास्ट हुन्छ त नि। अन्त
अहिले नियम अलिक भेरिएसन।
खसीको मासुको यहाँ त के हो?
अलिक कालो कालो आयो नि।
कान्छा आउँछ त पहिला छोरा बुहारीलाई
कालो आयो?
सँगसँगै लगाइदिन्छ।
ल
क्लियर त मेरोले निकालिरहेको छ। यस्तो टर्च लाइट बालेर
जमरा चाहिँ अलिक काट्नु पर्थ्यो नि जमरा।
मान्छेहरूको कत्रो कत्रो जमरा देखाएर हेर्दा साँच्चै हुँदो रहेछ।
साँच्ची नै जमरा कत्रो ठुलो रहेछ। आम्मामा।
ठुलै छ त।
यो फेरि औँसीको भोलिपल्ट राख्नु।
यहाँ नै राख न।
होइन जमरा काट्नु पर्छ दिदी।
यहाँ पो राख्नु।
बटारेर अप्ठ्यारो। जमरा कहाँ राख्नु?
छिन्नु साह्रो पर्दछ।
जमरा आएको त राम्रो हो नि।
म त के हो पहिले बसेर लाउँछु कि के हो।
ल है सुरु भयो हाम्रो फेरि टिका।
इन्द्रो नसुते श्रीन्तव
दुई हातले होला हौ।
लौके गतिस्थ पाउने मानन्द दुर्योधने विज्ञानी विदुरी भगवती भगवता।
भिडियो छोरी अनि फोटो पनि।
ल ल।
2022 सालको नयाँ दुर्गा भवानीको प्रसादले रक्षा गरून्, हाँकेको चिताको पुगोस्, हिँड्दा ठेस नलागोस्,
रोग नलागोस्, सबैभन्दा चाहिँ
व्यापार उद्योग धन्दा फस्टाओस्।
रोग सबैभन्दा छिटो लागिरहेको छ अरे।
त्यसले पनि बरु छाडेर जाओस्,
लागेको रोग व्याधिहरू पनि उडोस्।
उडोस्।
त्यसले छाड्दैन।
यो जेएनसीको आन्दोलनको बेला टिका लगाएको छ।
बिएनसी अरे।
जेएनसी त्यसको बेला टिका लगाएको छ। यहाँ फेरि आन्दोलन सुरु हुन्छ भन्दै थियो हिजो हरिप्रसाद दाइले।
मलाई त पैसा पर्दैन है। रमाइलो यो
आन्दोलन नहोस्, देशमा सुख शान्ति होस्। ल ल ल नियममा लिनुपर्छ, लिनुपर्छ, लिन लिन।
यो नियममा त मरिहाल्यो
ल।
यो नियम यसले के गर्छ? केही गर्दैन, धेरै धेरै दिने थोरै थोरै।
केही गर्दैन। ल
पैसा लियो, पैसा लियो।
पर्दैन आन्टी।
ल है ल है ल है।
ए
खसीको स्यान्टहरू अत्यधिक आइरहेछ।
उता लाउँदै गर्नु, म यता इन्द्रो नसुते
आए।
2022 सालको नयाँ दुर्गा भवानीको प्रसादले रक्षा गर्नु, हाँकेको चिताको पुगोस्, शत्रु नाश हुन्, रोग नलागोस्, पढेको ठ्याक्क ठ्याक्क राम्रो आओस्।
नवीन रातो छ, यहाँ चाहिँ फेरि सेतो लाउने गरेको छ। पढ्नु भन्दाखेरि अब जागिर खाँदैछौ,
इन्द्रो नसुते शत्रु रोग ऐश्वर्य लौकिक
यताबाट साइडबाट
2022 सालको नयाँ दुर्गा भवानीको प्रसादले रक्षा गरून्, हाँकेको चिताको पुगोस्, रोग नलागोस्, पढ्नु धेरै आओस् होइन, हिँड्दा ठेस नलागोस्, नहुँदा केस नलागोस्।
भाइ अलि राम्रो पढ्नु भन्दा पनि अब पढ्न छोडिरहेछस्।
के को पढ्नु छोड्छ? अझै पढेको नि त, नपढेको नि।
म सानो मान्छे
प्रयासमा
अहिले कसरी पढ्नु छाड्छ यसले?
अन्त पढ्नु छोडेको होइन नि त, झन् धेरै पढेको हो त।
अब विदेश जान्छु भन्दैछ नि त, चिताको पुगोस्,
स्वदेशमै बस्नुपर्ने हो बस्नु चाहिँ। अब विदेशै जाने भएपछि त है कुन देशमा जाने अरे भाइ?
कुनै बसेर पनि हुँदैन।
ल जर्मनको भिजा लागिहालोस् होइन। अब कहिले हुन्छ हौ एक्जाम चाहिँ?
ब्याचलर चाहिँ क्लियर गरेर हिँड्नुपर्ने हो।
उसले
ब्याचलर चाहिँ क्लियर नगरी हिँड्न राम्रो होइन नि। फेरि मेरो चाहिँ
हाम्रो ब्याचलरै हुँदैन।
ब्याचलरै हुँदैन के हुने?
ब्याचलरै हुँदैन अरे हौ। ल
हाम्रो सबै
दक्षिणा दिनु
भएको।
कहाँ जान्छौ? यहाँ दक्षिणा थाप्दैन।
नियममा
नियमहरू धेरै धेरै चाहिँ दिनु थोरै थोरै।
थोरै थोरै नि 5को नोट ल्याउनु पर्ने।
5को नोट दिँदा पनि हुन्छ।
अहिले त पुरानो पैसा छ नि बुढा।
अहिले नयाँ पैसा निक्लिन।
ल सेवारो ल।
ल अर्को टिममा
उनीहरूलाई चाहिँ
छ्यामुहरूलाई, दुईजना छ्यामुहरूलाई।
तिमीहरूको टिकामा गयो।
बसेपछि घट्दैछु म।
के अरे
जनसङ्ख्या होइन बढ्छ, घटेको होइन, बढेको हो नि।
जेसुकै गर अब।
रातो र सेतो।
म त सानो मान्छे।
तलब बढोस् पनि भन्दिनँ है भाइलाई जस्तै।
थाहा छ।
पोस्ट बढोस् पो त, अधिकृत लेभल त्योभन्दा माथि अझै।
आगोमै त बढ्दैन।
5 वर्ष बढ्छ होला फेरि होइन।
पोस्ट हुँदैन।
आशिष लागेर फ्याट्ट बढ्दै गयो।
होइन लु जिना तिमीलाई नै रोग लागेको जस्तो घाँटी दुख्ने।
होइन त्यो रोग कहाँ हुन्छ? त्यस्तो रोग होइन, त्यस्तो त सिम्पल हो, हटिहाल्छ त्यस्तो त, कहाँ पुग्छ पुग्छ।
रोगले चाहिँ टाढो काटोस्।
यस्तो अलि अन्त अलिअलि छ्याकछुक भएन नि त फेरि के भएर।
मान्छे अलिअलि त लागिहाल्छ।
कस्तो बजे घाँटी दुख्ने रोग लागेको बजे मलाई पनि
त्यो रोग होइन।
के को रोग होइन भन्छ, घाँटी दुख्नेलाई त थाहा हुन्छ।
ए के होइन त्यस्तो त सिम्पल हो। त्यस्तो पचाउने मान्छे हो मान्छे त, पचाइदिनुपर्छ यस्तो।
बसेको त अर्थ हुँदैन।
अन्त पचाइदिनुपर्छ त्यस्तो। ल ल 3-4टा जान्छ भनेर एक एकवटा गर्नुभएको कि?
होइन, यहाँ दही लागेर।
ल केही छ अब भन्नुपर्ने? केही छैन होला होइन? केही छैन।
अब
कहाँ छ खै भनेर खोज्दैछु यतिखेर यहाँ क्यामेरालाई छैन।
ताइन्द्रो नसुते श्रीन्त दशरथे शत्रु च्याङ्रो ऐश्वर्य लब्के कतिष्ठा पाउने महान दुर्योधनी विज्ञानी विदुरी भगवती भगतान सचिन्त कुन्ते सुते। 2082 सालको नयाँ दुर्गा भवानीको प्रसादले रक्षा गरून्, हाँकेको चिताको पुगोस्, रोग ब्याध नलागोस्, धेरै पढ्न आओस् होइन?
धेरै पढ्न आओस्। लाजेमा परीक्षा लेखेको फेरि डढाइदिई गए पास गर्नु।
डढाएको छैन होला।
डढो नि अस्ति फेरि
खाले आशिष आउँदैछ।
राम्रो परीक्षा फुल पास ल्याउनु।
केही फाइदा गरे केही बेफाइदा गरे
दिदीको मुखमा सेतो लागेको।
तेरो मम्मीले
सामान्य त डढ्छ कति मान्छे त।
लिजालाई पनि दिउँला आशिक अलिक राम्रो।
सन्जु मामालाई चाहिँ राम्रो आशिक दिनु।
हुनु
खोइ
रोग नलागोस्, वर्षेनी मामा लाउनु परोस्।
के अरे
धेरै नभए पनि वर्षमा एकपटक भेटघाट हुन्छ। नातिनी
भेटघाट गर्नुपर्छ।
भेटघाट गर्नुपर्छ। यो दसैँ भनेको भेटघाट गर्ने एउटा महत्त्वपूर्ण पर्व हो।
माध्यम हो,
अब
अब हाम्रो यहाँनिर हाम्रो परिवारको फोटो सेसन कार्यक्रम हुँदैछ। टक्क फोटो खिच्ने हो। वरिपरि निकै धेरै पो भइसकेछौँ त हौ जनसङ्ख्या त। जनसङ्ख्या निकै भयो। होचो चाहिँ ए म त होचो पछाडि भनेको सुने हौ। सबैभन्दा अग्लो देखिन्छ क्या?
लिजा सिधा यता, सिधा यता।
सबभन्दा अग्लो चाहिँ
ए
देखे।
निकाल है।
अलिक सिकटे, अलिक सिकटे मेरो जस्तो भयो।